पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताउनु भएको छ। शुक्रबार पूर्व सभामुख सापकोटाले राजनैतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको बताउनुभयो। उहाँले सत्तारूढ दलहरूले राजनीतिक कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको जिकिर गर्नुभयो। उहाँले सरकार संवैधानिक परिषदमा अल्पमतमा परेका कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको बताउनुभयो। उहाँले संवैधानिक परिषदमा गरिने निर्णयलाई सहज बनाउनका लागि सो एजेन्डा उठाइएको बताउनुभयो।
दल अथवा सरकार अल्पमतमा छ हैन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, हतारो देखिन्छ नि, त्यो हतारोले चाहिँ संवैधानिक परिषदमा अलिकति निर्णय गर्नका लागि सहज बनाउनका लागि यो चाहिँ एजेन्डालाई अगाडि ल्याएको हो।
पूर्व सभामुख सापकोटाले सभामुख र उपसभामुखले संसदको गरिमा र ओज राख्नुपर्ने बताउनुभयो। उहाँले सभामुख र उपसभामुखले संसदको गरिमामा आँच आउने काम गर्न नहुने बताउनुभयो।